यसतर्फ एग्रिकल्चर लर्निङ इभेन्ट र एजुकेसन 11 12 भइरहेकोमा लगत्तै अतिक्रमण हुने भएकोले नेपाली मिडियम इङ्ग्लिस 11 12 को यस लगत्तै खेल हुने गइरहेको हुनाले खेलाडीहरू तयारी अवस्थामा रहन अनुरोध गरिन्छ। त्यस पछाडि मात्रै एग्रिकल्चर 11 12 एप्लिकेसन 11 हुने जानकारी गराइन्छ। फास्टातर्फको खेलाडी प्रतियोगिता सञ्चालन भइरहेको छ। फास्टातर्फको खेलाडी प्रतियोगिता सञ्चालन भइरहेको छ। बल आउट भएको छ। क्लास 11ले भएको जानकारी प्राप्त भयो। क्लास 11 versus class 11 defence 12। यस पछाडि हुने बोइजहरूको खेलका खेलाडीहरूले वार्मअप गरेर तयारी अवस्थामा रहने, जर्सी लगाएर वार्मअप गरेर। क्लास 12को राम्रो छ। ल गोल लाग्ने सम्भावना देखिरहेको छ। डिफेन्स 12 देखिरहेको छ। डिफेन्स 12। फुटबल किपर रचना। क्लास 12ले बल अगाडि बढाउँदै डिफेन्स 11। एकदमै रोमाञ्चक खेल भइरहेको छ।
र म्यानेजमेन्ट नेपाली 11-12को अर्को टिम रहनेछ। यो दुईटा टिम बिचको प्रतिस्पर्धा हामीले यस गेम लगत्तै हेर्न पाउनेछौँ र यी दुईटै टिमलाई तयारी अवस्थामा रहनको लागि पनि विनम्र अनुरोध गर्दछु।
गोलकिपरबाट निकै नै सबैजनाले चियर्स गरौँ त। किपरबाट निकै नै राम्रो बचाइ भएको छ। कक्षा 12को खुट्टामा बल। र 11ले पेनल्टी पाएको छ। आशा गरौँ यो गोलमा परिणत हुनेछ। कक्षा 11 1-0ले अगाडि। कृपया।
साथीहरूलाई खेलाडीको लागि पानीको व्यवस्था गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हाम्रो चन्द्रमाया भाउजूलाई हाम्रो यो फुटबल भइरहेको अवस्थामा आशा गरौँ अब कक्षा 12 पनि नयाँ ऊर्जाका साथ यो अङ्कलाई बराबरी गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। खेल सुरु भइसकेको छ। कक्षा 11 को खुट्टामा गोल, अझै पनि 11 कै खुट्टामा गोल छ। निकै नै राम्रो पास, निकै नै राम्रो टिमवर्क देख्न सकिन्छ यहाँ 11बाट। कक्षा 11 बल अगाडि बढाउने क्रममा नै। दुवै टिममा भरपुर ऊर्जा रहेको देख्न सक्छौँ हामी। यहाँ हामीसँग कक्षा 12ले कक्षा 11लाई प्रेसर दिने क्रम जारी छ। यसरी नै प्रेसर दिइराख्ने हो कक्षा 12को लागि। कक्षा 11लाई राम्रो अवसर प्राप्त भएको छ। एकदमै अगाडि खाली अवस्था पनि रहेको छ। यसपटक भने कक्षा 12ले फ्रिकिक प्राप्त गर्नेछ। निकै नै, निकै नै राम्रो क्लियरेन्स। कक्षा 11बाट। फेरि पनि कक्षा 11ले आउट बल प्राप्त गर्नुभएको छ। राम्रो क्लियरेन्स। कक्षा 11को खुट्टामा बल, अगाडि खाली अवस्था रहेको थियो, तर उहाँले टाढैबाट प्रहार गर्ने विचार गर्नुभयो। कक्षा 12कै खुट्टामा बल। कक्षा 12कै खुट्टामा बल पुनः। कक्षा 11को राम्रो क्लियरेन्स। फ्रिकिक प्राप्त गर्नुभएको छ। 12ले पनि बल एकदमै राम्रो मजबुत राख्नुभएको देख्न सक्छौँ।